सरकारी जग्गा, पर्ती जग्गा, सार्वजनिक जग्गामा चाहिँ अव्यवस्थित रूपमा चाहिँ जबरजस्ती कब्जा गरेर बसिएका बस्तीहरू छन्। त्यस्तो र अनि जोखिमपूर्ण नदी मापदण्डभित्र चाहिँ जोखिमपूर्ण रूपमा बसेको र अनि त्यसलाई चाहिँ हामीले हरेक वर्ष विपदको समयमा चाहिँ उद्धार गर्नुपर्ने जुन परिस्थिति आउँथ्यो, यस्ता किसिमका बस्तीहरूलाई चाहिँ हटाउने भन्ने नेपाल सरकारको जुन पोलिसी छ, त्यो अनुसार चाहिँ हामीले एक चरणको अघिल्लो हप्ता चाहिँ हटायौँ सबैभन्दा ठुला बस्तीहरू। र अब चाहिँ अरू भोलिदेखि बाँकी स्थानका बस्तीहरू हटाउनको लागि हामीले सूचना प्रचार प्रसार गरेका छौँ हिजोदेखि नै। र त्यो अनुसार चाहिँ स्थानीय समुदायमा त्यहाँको जोखिमपूर्ण अवस्था हेरेर तपाईँहरू चाहिँ बस्तीहरू खाली गरिदिनु होला। जति पनि घर टहराहरू बनाउनु भएको छ अथवा भाडामा बस्नु भएको छ, जो धेरै त तपाईँको भाडामा बसेको पनि पाइयो, त्यस्तो चाहिँ जो भाडामा बस्नुभएको छ आफ्ना सामानहरू सुरक्षित राख्नुहोला र अनि नेपाल सरकारको कुनै किसिमको मद्दत चाहियो भने अथवा स्थानीय निकायसँगको कुनै मद्दत चाहियो भने त्यो पनि लिनुहोला भनेर हिजोदेखि नै हामीले सूचनाहरू जारी गरेका छौँ। र अब भोलि बिहानदेखि नै हाम्रा विभिन्न स्थानहरू आइडेन्टिफाई भएका छन्, ती स्थानहरूमा चाहिँ क्रमशः अब हामीले चाहिँ खाली गराउँदै लैजान्छौँ। अहिलेको हाम्रो विभिन्न स्थानीय तहहरूबाट प्राप्त सूचना अनुसार करिब 50देखि 60 स्थानमा चाहिँ त्यसरी जबरजस्ती सार्वजनिक जग्गा कब्जा गरेर बसेको देखिएको छ र ती स्थानहरूमा करिब अब 2000को हाराहारीमा परिवारहरू रहेको भन्ने सूचना छ। र अब त्यसको चाहिँ भेरिफाई हुन पनि बाँकी छ। कतिपय अदालतको आदेशहरू भएकाहरू छन् स्थानहरू, ती सबैलाई भेरिफाई गरेर बिस्तारै अब सबै स्थानमा चाहिँ खाली गराउँदै जाने भन्ने छ। बल्खु, कालीमाटी एरियाहरू छ र अनि त्यस पछाडि अब बालाजु, गङ्गबु जुन नदी किनारमा रहेका छन् र कतिपय ठाउँमा चाहिँ अब व्यक्तिकै जग्गा पनि जबरजस्ती कब्जा गरेर बसेको स्थानहरू पनि छन् र बुढानीलकण्ठ एरियाहरू छ, त्यस्तै धेरै स्थानमा छन् यिनीहरू। अहिले 50-60 ठाउँ मैले भने। हाम्रो चाहिँ यो बस्तीहरू हटाउनलाई सुरक्षा व्यवस्थापन गर्ने र त्यहाँ चाहिँ कुनै पनि नागरिक अल्पत्र नपरोस् र त्यो हिसाबले चाहिँ उसलाई समयमा उद्धार होस् र उसको चाहिँ कुनै सामग्रीहरू छन् भने सम्बन्धित ठाउँमा पुगोस् भन्ने हिसाबले समन्वय गर्ने र सेक्युरिटीको व्यवस्थापन गर्ने अब हाम्रो जिम्मेवारी अन्तर्गत परेको छ र त्यो अनुसार चाहिँ हामीले तयारी गरेर कामहरू गरिराखेका छौँ। तत्पश्चात चाहिँ अब अघिल्लो हप्ताको पनि व्यवस्थापन हजुरले देख्नुभयो, सहरी विकास मन्त्रालय र सम्बन्धित स्थानीय तहहरूले चाहिँ उनीहरूको भनौँ न त्यहाँबाट हटाएपछिको व्यवस्थापन ती निकायहरूले गरेका छन् र त्यस पछाडि भूमि सुधार मन्त्रालयले यसमा थप भेरिफाई गरेर अनि त्यस पछाडि को वास्तविक सुकुम्बासी हो र को होइन भन्ने उसले आइडेन्टिफाई गरे पछाडि त्यसलाई चाहिँ स्थायी रूपमा व्यवस्थापन गर्ने काम पनि अब सहरी विकास मन्त्रालय र भूमि सुधार व्यवस्था मन्त्रालय, त्यस पछाडि चाहिँ हाम्रो स्थानीय तहहरूले गर्छन्। अहिले पनि हामीले स्थानीय स्तरमा गरिराखेका छौँ, सूचनाहरू दिइराखेका छौँ। कतिपय चाहिँ अघिल्लोचोटिकै हाम्रै व्यवस्थापनकै क्रममा अन्य बस्तीका बासिन्दाहरू पनि त्यहाँ आइपुग्नु भएको थियो, आफ्नो सामानहरू हटाएर हामी सुकुम्बासी हौँ, हाम्रो पनि त्यहाँ लिस्टिङ गरिदिनु पर्यो भनेर उहाँहरूलाई चाहिँ अब हामी क्रमशः त्यो गर्छौँ। र अहिले चाहिँ अलिकति पहिला चाहिँ अब विश्वास पनि नभएर पनि होला, यसरी चाहिँ वास्तवमै हटाउँछ कि हटाउँदैन भन्ने, अब अहिले चाहिँ नागरिकहरूलाई त्यो विषयमा चाहिँ पर्याप्त सूचना सञ्चार पनि भएको छ। त्यस कारणले गर्दा उहाँहरूले समयमै हटाउनुहुन्छ र त्यो हिसाबले चाहिँ हिजोदेखि नै स्थानीय प्रहरी प्रशासन, स्थानीय तहहरूबाट चाहिँ सहयोग पनि भइराखेको छ। अब त्यस्तो अवस्था आउँदैन जस्तो लाग्छ मलाई।